आसन्न राष्ट्रिय सभा निर्वाचनमा तालमेल गरेर जान मुख्य दलहरूका बीचमा सहमति जुटेको छ। नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र मधेस केन्द्रित जनता समाजवादी पार्टी जसपा नेपालबीच तालमेल गरेर जाने टुङ्गो लागेको हो। राष्ट्रिय सभामा आउँदो माघ 11 गते आगामी फागुन 21 गते कार्यकाल सकिन लागेका 18 सदस्यका लागि निर्वाचन हुँदैछ। यसका लागि 4 दलहरूले तालमेल गरी सिट बाँडफाँड गर्न लागेका हुन्। सहमति अनुसार कंग्रेस र एमाले 7-7, नेकपाले 3 र जसपाले 1 सिट लिने गरी तालमेलको मोटामोटी समझदारी भइसकेको छ। तथापि नेकपाले भने 4 सिटका लागि बल गरिरहेको छ। निर्वाचन आयोगले उक्त निर्वाचनका लागि उम्मेदवारी दर्ताको समय भोलिका लागि राखेको छ। सोही अनुसार दलहरूले आज तालमेलको सहमति र सिट बाँडफाँडको टुङ्गो लगाएका हुन्। यति बेला पदावधि सकिन लागेका 19 सांसदहरूमध्ये एमालेका 8, माओवादी केन्द्रका 7, एकीकृत समाजवादीका 1, जनता समाजवादी पार्टी नेपालका 1, लोकतान्त्रिक समाजवादी पार्टीका 1 र राष्ट्रपतिबाट मनोनित 1 सांसद वामदेव गौतमको कार्यकाल सकिँदैछ। उनीहरूको स्थानमा निर्वाचन गर्न निर्वाचन आयोगले पुस 23 गते भोलि बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने समय छुट्याएको छ। पुस 24 गते बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म उजुरी आह्वान, पुस 27 गते बिहान 10 देखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने र दिउँसो 1 बजेदेखि 2 बजेसम्म अन्तिम नामावली प्रकाशन गर्ने तालिका तय भएको छ। सोही अनुसार चुनावमा जान तालमेलमा जुटेका दलहरूले आज भागबण्डाको सहमति गरेर उम्मेद्वार छनौट र चयनमा जुटेका छन्। सहमतिपछि दलहरू अहिले आन्तरिक रूपमा उम्मेद्वार चयनमा व्यस्त छन्। नेपाली कंग्रेसले दलीय भागबण्डापछि आन्तरिक रूपमा पनि संस्थापन र इतर समूहमा भागबण्डा मिलाएर आजै उम्मेद्वारको टुङ्गो लगाउने गरी तयारीमा जुटेको छ भने एमाले यसअघि नै सचिवालय बैठकबाटै सिट बाँडफाँड र उम्मेद्वार चयनको सम्पूर्ण जिम्मा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सुम्पिसकेको छ। एमाले उपमहासचिव लेखराज भट्टले कंग्रेससँग मोटामोटी बाँडफाँडको कुरा भएपछि थप छलफल गरेर अन्तिम टुङ्गो लगाउने जिम्मा अध्यक्ष ओलीलाई दिइएको जानकारी दिनुभयो। सचिवालय बैठक लगत्तै जानकारी दिने क्रममा उहाँले कसले कति सिट पाउने भन्ने विषयमा कंग्रेससँग मोटामोटी बाँडफाँडको सहमति भए पनि क्लस्टर वाइज र प्रदेश वाइज को कसलाई कहाँ उठाउने भन्ने टुङ्गो नलागेकाले थप छलफल गरी अन्तिम टुङ्गो लगाउने जिम्मा ओलीलाई दिइएको उहाँले बताउनुभयो।
यो राष्ट्रिय सभाको सदस्यको लागि नेपाली कंग्रेससँग छलफल भइरहेछ, टुङ्गिया छैन र त्यो अधिकार को कोलाई गर्ने भन्ने त्यता टुङ्गो लागिसकेपछि अध्यक्षलाई नै त्यो टुङ्ग्याउने अधिकार दिएको छ यो बैठकले। र सातवटै प्रदेशमा एक एकजना उम्मेदवारी दिने हिसाबले नेपाली कंग्रेससँग छलफल भएको जानकारी गराउन चाहन्छु।
यस्तै नेपाली कंग्रेसले पनि आन्तरिक भागबण्डापछि आजै उम्मेद्वारहरूको टुङ्गो लगाउने गरी तयारीमा जुटेको छ। पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले दिउँसो केही बेर बसेको कार्य सम्पादन समिति बैठकले मोटामोटी सबै टुङ्गाएकाले आजै पुनः बैठक बसेर राष्ट्रिय सभा उम्मेद्वारको टुङ्गो लगाउने बताउनुभयो। राति अबेरसम्म बसेर भए पनि उम्मेद्वार तय गर्ने उहाँको भनाइ थियो।
अहिले अब मोटामोटी समझदारी बनाएको छ। त्यो क्लस्टर सहित हाम्रा उम्मेदवारहरू चाहिँ को को हुन्छन् भन्ने कुरा अन्तिम मिटिङमा तय हुन्छ। त्यसपछि तपाईहरुलाई जानकारी गराउँछु। सकेसम्म आज रातिसम्मै सकेसम्म टुङ्ग्याउने कुरा छ। र अनि हाम्रो यो तालमेल पछि कंग्रेसको कुन कुन क्याटेगोरीमा कुन कुन क्लस्टरमा को को पर्यो भन्ने पनि थाहा भइहाल्छ।
यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपा र जसपा नेपालले पनि मोटामोटी आन्तरिक रूपमा उम्मेद्वारको टुङ्गोमा पुगिसकेका छन्। तथापि नेकपाले आज बसेको बैठकमा मतभारका आधारमा 4 सिटमा दावी प्रस्तुत गर्ने र आवश्यक निर्णय लिने अधिकार संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई नै सुम्पिसकेको छ। त्यसका लागि आजै रातिसम्म टुङ्गो लगाउने गरी अध्यक्षलाई जिम्मा लगाइएको नेकपाका नेता रामदेव आचार्यले जानकारी दिनुभयो। नेकपाले मतभारका आधारमा 4 सिटमा दावी गर्ने र छलफलबाट सहमतिका आधारमा निर्णय लिने अधिकार प्रचण्डलाई दिएको उहाँको भनाइ छ।
हाम्रो मतभारको आधारमा राजनीतिक दलहरू एक्लैले चाहिँ अब हाम्रो आफ्नो मत परिणाम पोजिटिभ आउने स्थिति छैन। त्यसो भए हुनाले एउटा देश पनि सङ्कटमा छ, यो स्थितिमा सहकार्य गरेर जाउँ भन्ने कुरा चाहिँ चलिरहेको छ। हामीले गएको निर्वाचनमा पाएको मतभारको आधारमा मोटामोटी रूपमा नजिक नजिक हुने गरी हाम्रो भनाइ 4 हो, सहमतिमा जाँदाखेरि कुरा मिल्ला, सल्लाह छलफल गरेर चलिरहेको छ।
नेपालको संविधानले प्रतिनिधि सभा र राष्ट्रिय सभालाई संघीय व्यवस्थापिकाको व्यवस्था गरी यसलाई संघीय संसदका रूपमा नामाकरण गरेको छ। प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित 165 र समानुपातिक प्रणाली बमोजिम 110 गरी कुल 275 जना र राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट समानुपातिक आधारमा 8 जना गरी 56 जना तथा राष्ट्रपतिबाट मनोनित एक महिला सहित 3 जना गरी 59 जना रहने व्यवस्था गरेको छ, जसमा राष्ट्रिय सभाका सदस्यको पदावधि 6 वर्षको हुने व्यवस्था पनि छ। त्यसमध्ये 1/3 सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुने गर्छ।
यही व्यवस्था अनुरूप आगामी फागुन 20 गते 19 जना राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिँदैछ। त्यसमध्ये एकजना राष्ट्रपतिबाट मनोनित सांसद छन्। बाँकी 18 पदका लागि निर्वाचन हुन लागेको हो। यसपटक कोशी प्रदेशबाट 3, मध्य प्रदेशबाट 4, बागमती र गण्डकीबाट 2-2, लुम्बिनीबाट 3 तथा कर्णाली र सुदूरपश्चिमबाट 2-2 सदस्यका लागि निर्वाचन हुँदैछ। राष्ट्रिय सभालाई दिग्गज र विशेषज्ञहरूको सदन अर्थात् अनुभवी तथा पाको सदनका रूपमा लिने गरिन्छ, किनकि संविधानले नै थायी सदन र समानुपातिक प्रणाली र सबैको प्रतिनिधित्वका लागि यो सदनलाई व्याख्या गरेको छ। तर राजनैतिक दलहरूले भने आफू अनुकूल व्याख्या र प्रयोग गर्दै स्वार्थ केन्द्रित व्यक्ति ल्याउने परम्परा बसाउँदा सदनको गरिमा र औचित्यमाथि नै प्रश्न चिन्ह खडा भइरहेको छ। तसर्थ जनप्रतिनिधिहरूको समेत आवाज उठान गर्ने संस्था राष्ट्रिय सभाको गरिमा र औचित्यलाई दलहरूले समयमै ख्याल गरी मर्म अनुसार व्याख्या र सञ्चालन गर्न आवश्यक देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।